हामी 2063 सालदेखि गुल्मी जिल्लाको आगलागी घटनाको रिपोर्टिङ गर्दै आइरहेका छौँ। यस अवधिमा जिल्लामा निकै अप्रिय आगलागीका घटना घटे। जति बेला ठूला घटना घट्छन् त्यति बेला आगो नियन्त्रणका लागि नेताहरूले ठूल्ठूला गफ गर्छन्। अझ नजिकको सिंहदरबार भनिएको स्थानीय सरकारको गठन र पहिलो स्थानीय तहको निर्वाचनपछि गुल्मीका जनप्रतिनिधिहरूले एक पालिका एक दमकलको अवधारणा पनि अगाडि सारे, तर सार्न मात्रै भयो। विगतमा झैं यस वर्षको वैशाख 8 देखि आज आइतबार भनभनैमा 5 घर गोठ सहित 100 बढी घर गोठ सहित ठूलो क्षति भएको छ। जनताको घर जलेको र ज्यान गएको रमिता हेरेर कति बस्छौ जनप्रतिनिधिहरू हो। अब त केही सोच भन्दै सहकर्मी प्रेम सुनारले जिल्ला समन्वय प्रमुख द्रोणबहादुर खत्री मार्फत गुल्मी सबै जनप्रतिनिधिहरूको ध्यानाकृष्ट गराउन गइरहनु भएको छ।
हेलो, नमस्कार।
नमस्कार।
द्रोण खत्री सर, जुन तपाईँ पनि हिजो चन्द्रकोट गाउँपालिकाको प्रमुख हुनुहुन्थ्यो, त्यति बेला झन्डै 6 वर्ष भइसक्यो एक पालिका एक दमकलको अवधारणा बाहिर आएको, अहिले त्यो सेलाएर गयो। अहिले गुल्मीमा दर्जनौँ घरहरू जलेर नष्ट भएको छन्, अब पनि चिन्ता गर्ने बेला आएन र?
होइन, चिन्ता त प्रत्येक वर्ष यो विषयले हामीलाई चिन्ता बनाइराख्छ। यद्यपि गुल्मी जिल्लामा त नगर सबैतिर यसको चिन्ता छँदैछ। खास गरी हामी गाउँपालिकामा काम गर्दै गर्दाखेरि हाम्रो गाउँपालिकाभित्र सानोतिनो बजारको एउटा ठुलो आगलागी घटना जिल्ला व्यवस्थापक समितिको बैठकमा हामीले त्यसको विरोध समीक्षा गरेर एउटा पालिकाले एउटा दमकल किन्ने कुरा, त्यसको नियमित गर्ने कुरा चुनौतीपूर्ण हुन्छ।
हो हो हो, हजुर,
त्यसैले कम्तीमा दुई र दुईभन्दा बढी स्थानीय तहहरू मिलेर भौगोलिक हिसाबले मिलेर स्थानीय तहहरूको बिचमा सहकार्य गरेर दमकल किन्ने र आवश्यक पर्ने दमकल सञ्चालन गर्ने भन्ने हामी सल्लाह गरेको पनि हो।
हजुर।
त्यो कुरा हुन सकेको छैन। तर पनि अझै पनि पालिकाहरूको बिचको समन्वय गरेर सहकार्य गरेर त्यसरी दमकल सञ्चालन गर्न सकिन्छ, विद्युत आगलागीको विपद त्यसबाट जोगाउन सकिन्छ जस्तो लाग्छ।
त्यही त, तपाईँको पहिलो कुरा त हरेक वर्ष खतराको घन्टी बज्ने जुन वन जङ्गलहरू छन् त्यहाँसम्म दमकल चल्ने मोटर बाटोको पनि स्तर उन्नति गर्न जरुरी देखिन्छ र कम्तीमा पनि दुई पालिका एक दमकल हुने हो भने ठुलो क्षति हुनबाट जोगाउन सक्ने देखियो। यो बेलामा तपाईँ जिल्ला समन्वय प्रमुख भएको नाताले सबै पालिकाका प्रमुखहरू, उपप्रमुखहरू, कर्मचारीहरू राखेर यो अवधारणा चाहिँ अलिकति कार्यान्वयनको पक्षमा लैजानको लागि यहाँको पहल जाओस् भन्ने कुरामा हामी ध्यान आकृष्ट गराउन चाहन्छौँ।
ठिक छ, त्यो पहल गर्ने कुरा भइहाल्यो, सबैले महसुस गरेको विषय पनि हो।